सबैजनालाई स्वागत छ आजको हाम्रो दोस्रो क्लासमा, इन्भेन्ट्री म्यानेजमेन्टको हाम्रो सेकेन्ड क्लास। आज हामी फर्स्ट क्लासमा हामी कन्सेप्ट र फर्मुला हेरेका थियौँ। आज हामी ओल्ड is गोल्डको सोलुसन गर्नेछौँ। फर्मुला र कन्सेप्ट पार्ट 1 मा हामीले हेऱ्यौँ हिजोको क्लासमा। आज हामी यसको सोलुसन ओल्ड is गोल्डबाट गर्नेछौँ। क्वेसन नम्बर 1 हाम्रो जुन छ 2080 GIE set B मा सोधेको क्वेसन छ यो। ल, हामीले हिसाब गर्दा पहिला हामीले सबभन्दा पहिला हामीले गिभन सार्ने, दिएको कुरालाई जस्ट के गर्नुपर्छ यहाँ कपी गर्ने। यसमा हामीले चाहिँ if the weekly consumption 200 to 300 unit of material and the reorder period 4 to 6 weeks, then find out the reordering level. हामीलाई यहाँ मिनिमम कन्जप्सन, मिनिमम विकली भनेको छ भने विकली कन्जप्सन दिएको छ हामीलाई 200 युनिट्स। यसै गरी हामीलाई म्याक्सिमम विकली कन्जप्सन हामीलाई दिएको छ 300 युनिट र रिअर्डर पिरियड हामीलाई रिअर्डर पिरियड मिनिमम रिअर्डर पिरियड हामीलाई दिएको छ यहाँ 4 days, sorry 4 weeks, 4 weeks। अनि म्याक्सिमम रिअर्डर पिरियड हामीलाई कति दिएको छ 6 weeks, 6 weeks। अनि हामीलाई भनेको छ रिअर्डरिङ लेभल बराबर ROL बराबर वाट। ल, अब हामीले पहिला जति कुरा क्वेसनमा दिएको छ त्यसलाई यसरी गिभन भनेर हामी के गर्ने यहाँ लेख्ने। अनि त्यसपछि हामीलाई थाहा छ we know that reorder लेभलको फर्मुला के हुन्छ, रिअर्डरिङ लेभल ROL को फर्मुला के हुन्छ हामीलाई maximum consumption into maximum reorder period, हो कि हैन? म्याक्सिमम कन्जप्सन भनेको म्याक्सिमम कति युज हुँदैछ र हामीले अर्डर प्लेस गरेपछि म्याक्सिमम कति दिनमा सामान आउँछ, यो दुईटैलाई मल्टिप्लाई गर्दा हामीले के आउँछ रिअर्डरिङ लेभल आउँछ। हामीले यहाँ म्याक्सिमम कन्जप्सन दिएको छ, म्याक्सिमम विकली कन्जप्सन कति दिएको छ हामीलाई 300 unit multiply maximum reorder period कति छ, म्याक्सिमम रिअर्डर पिरियड 6 छ, 6 दुईटैलाई मल्टिप्लाई गर्दा 6 3 1800 युनिट हाम्रो के भयो रिअर्डरिङ लेभल भयो। ल, अब हामीले अगाडि क्वेसन नम्बर 2 मा जान्छौँ भने क्वेसन नम्बर 2 मा जान्छौँ भने 2 र 1 को क्वेसन सेम छ। 2 र एकको क्वेसन सेम छ, reordering period 4 to 6 days, consumption 200-300 unit र रिअर्डर लेभल निकाल्न भनेको थियो। दुइटै क्वेसन सेम छ, त्यही भएर हामी अब डाइरेक्ट हेर्नेछौँ। क्वेसन नम्बर 3 मा सोधेको छ 2078 साल सेट सी। अब यसमा हामीलाई के दिएको छ भने following information are given. Reorder period भनेको छ 4 to 6 days र कन्जप्सन भनेको सरी रिअर्डर पिरियड भनेको छ 5 to 7 days र हामीलाई डेली कन्जप्सन भनेको छ 200 से 300 युनिट र रिअर्डर क्वान्टिटी दिएको छ हामीलाई 1400 युनिट र रिअर्डर लेभल हामीले कति दिएको छ 2000 युनिट। पहिला हामीले गिभन सार्ने, गिभन हामीलाई के दिएको छ रिअर्डर पिरियड त मिनिमम, किनभने हामीले 5 to 7 छ त मिनिमम कति हुन्छ 5 दिन र म्याक्सिमम कति हुन्छ 7 दिन। त मिनिमम रिअर्डर पिरियड कति भयो 5 डेज, ठिक छ। र म्याक्सिमम रिअर्डर पिरियड हामीले कति दिएको छ 7 डेज। र यसै गरी हामीले minimum consumption, minimum daily भनेको डेली मिनिमम डेली कन्जप्सन हामीलाई दिएको छ 200 युनिट। यसै गरी हामीलाई दिएको छ म्याक्सिमम डेली कन्जप्सन दिएको छ हामीलाई 300 युनिट, ठिक छ। र हामीलाई रिअर्डर क्वान्टिटी पनि दिएको छ, रिअर्डर क्वान्टिटी जसलाई हामी सर्टमा केले डिनोट गर्छौँ आरओक्यूले, यो दिएको छ हामीलाई 1400 युनिट। अनि रिअर्डर लेभल पनि दिएको छ हामीलाई, रिअर्डर लेभल जसलाई हामी के भन्छौँ आरओएल, यो कति दिएको छ हामीलाई आरओएल दिएको छ 2000 युनिट, 2000 युनिट। अनि हामीलाई रिक्वायर्डमा के भनेको छ म्याक्सिमम स्टक लेभल निकाल्न, म्याक्सिमम स्टक लेभल बराबर 1। अब हामीलाई म्याक्सिमम स्टक लेभलको फर्मुला थाहा छ, we know that maximum stock level, maximum stock level बराबर हाम्रो के हुन्छ ROL reorder level plus ROQ minus. अब तिमीहरूलाई अस्ति पनि मैले फर्स्ट क्लासमा के भनेको थिएँ, यदि म्याक्सिमम स्टक लेभल हुन्छ यतातिर म्याक्सिमम आयो भने बुझिहाल्ने फर्मुलामा यतातिर हाम्रो के हुन्छ मिनिमम हुन्छ। त minimum consumption into minimum reorder period. ल यो हुन्छ हाम्रो फर्मुला। अब हामीले हेर्ने यहाँ दिएको के के छ, आरओएल दिएको छ, आरओएल हामीलाई कति दिएको छ, आरओएल हामीलाई कति दिएको छ रिअर्डर क्वान्टिटी आरओएल दिएको छ 2000 युनिट, 2000 युनिट प्लस आरओक्यू कति दिएको छ हामीलाई आरओक्यू रिअर्डर क्वान्टिटी हामीलाई रिअर्डर क्वान्टिटी 1400, 1400 माइनस हामीलाई अब मिनिमम कन्जप्सन हामीलाई कति दिएको छ मिनिमम कन्जप्सन 200 इन्टु हामीलाई मिनिमम रिअर्डर पिरियड दियो 5 डेज। ल अब यसलाई सल्भ गर्दा 2000 प्लस 1400 3400, 5 दुना 10 हजार, 3400बाट 1000 जान्छ भने हाम्रो कति बच्छ 2400 युनिट हाम्रो के हुन्छ यो म्याक्सिमम स्टक लेभल हो। हामी म्याक्सिमम कति स्टकमा सामान राख्न सक्छौँ 2400 युनिट राख्न सक्छौँ। योभन्दा धेरै भयो भने हाम्रो कम्पनीको लागि के हुन्छ कस्टहरू बढेर जान्छ। त्यही भएर म्याक्सिमम स्टक लेभल कति भयो हाम्रो 2400 युनिट भयो। ल यसलाई कपी गर्नु होला, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ।
ल, यसलाई मैले मेटेँ। यो ब्रह्माण्डकै सबभन्दा सजिलो च्याप्टर हामी यसलाई बुझ्न सक्छौँ, योभन्दा सजिलो च्याप्टर छैन, यसमा केही छँदै छैन। ल, अब हामीले हेर्न सक्छौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 2076, 2076, 2076 GIE set एमा सोधेको क्वेसन हो। ल, यसको पहिला हामीले गिभन यहाँ के भनेको छ भने फोरमा following information and given weekly consumption 2000 to 3000 units भनेको 2000 मिनिमम कन्जप्सन भयो, 3000 म्याक्सिमम कन्जप्सन भयो। अब रिअर्डर पिरियड भनेको सामान भनेको हामीले अर्डर प्लेस गरेपछि कति दिनसम्ममा सामान आइपुग्छ त्यसैलाई हामी के भन्छौँ, रिअर्डर पिरियड भन्छौँ। त भनेको यो दिएको छ 4 to 6 days भनेको मिनिमम कमसे कम कति दिन लाग्छ, 4 दिन। त धेरै दिन लाग्यो, धेरै दिन लाग्यो भने कति दिन लाग्न सक्छ, 6 दिन। रिअर्डर मिनिमम कति भयो 4 डेज र म्याक्सिमम कति भयो 6, यहाँ विक्स दिएको छ 6 विक। र हामीलाई रिअर्डर क्वान्टिटी कति दिएको छ 5000 युनिट भनेर दिएको छ। पहिला गिभन हामीले लेख्ने कुनै क्वेसन गर्दा पनि हामीले विकली कन्जप्सन त भनेको minimum weekly consumption, minimum weekly consumption कति छ हामीलाई 2000 युनिट। यसै गरी हामीलाई म्याक्सिमम विकली कन्जप्सन यो हामीले कति दिएको छ 3000 युनिट। यसै गरी हामीलाई दिएको छ reorder period, reorder period 4 to 6 week भनेको छ, मिनिमम भयो 4 र म्याक्सिमम कति भयो 6। त्यो भनेको हामीलाई मिनिमम रिअर्डर पिरियड कति दिएको छ हामीलाई, मिनिमम रिअर्डर पिरियड कति दिएको छ हामीलाई 4 विक्स। र हामीलाई यसै गरी म्याक्सिमम रिअर्डर पिरियड कति दिएको छ हामीलाई 4 to 6 week। यसै गरी हामीलाई एउटा कुरा अझै दिएको छ हामीलाई रिअर्डर क्वान्टिटी, रिअर्डर क्वान्टिटी जसलाई हामी के भन्छौँ सर्टमा ROQ, यो कति दिएको छ हामीलाई 5000 युनिट्स। ल, अब हामीले निकाल्न के भनेको छ म्याक्सिमम स्टक लेभल, फेरि 3 जस्तै भनेको छ, यो क्वेसन नम्बर 4 हो। Maximum stock level, maximum stock level बराबर what. अब यसको फर्मुला हामीलाई थाहा छ, we know that the maximum stock level को फर्मुला के हुन्छ, म्याक्सिमम स्टक लेभल, यसको फर्मुला के हुन्छ ROL plus ROQ minus, अब यहाँ म्याक्सिमम छ भने त बुझिहाल्ने तर मिनिमम होला, ठिक छ। त्यो मिनिमम कन्जप्सन इन्टु मिनिमम, मैले यहाँ लेखिदिएँ मिनिमम रिअर्डर पिरियड, ठिक छ। यो फर्मुला हुन्छ हाम्रो। ल, अब हामीले दिएको के के छ छैन भने त हामीले वर्किङ नोट गरेर त्यो निकाल्ने हो। ल, यसमा हामीलाई के के दिएको छ, ROL दिएको छ, कहीँ छैन, यसलाई छोडिदिने, प्लस ROQ दिएको छ, रिअर्डर क्वान्टिटी दिएको छ 5000 युनिट, माइनस मिनिमम कन्जप्सन दिएको छ, मिनिमम विकली कन्जप्सन दिएको छ 2000, मिनिमम रिअर्डर पिरियड दिएको छ र मिनिमम रिअर्डर पिरियड 4 छ, 4। अब हामीलाई यो चाहिन्छ, यो ननिकालिकन हामीले यो निकाल्न सक्दैनौँ। हामीले यहाँ के गर्ने, वर्किङ नोट के गर्ने हामीले तल वर्किङ नोट्स। अब ROL निकाल्ने, ROL को फर्मुला के हुन्छ, म्याक्सिमम कन्जप्सन Into maximum reorder period. यो फर्मुला आउँछ। म्याक्सिमम कन्जप्सन कतिलाई दिएको छ? म्याक्सिमम कन्जप्सन हामीलाई 3000 दिएको छ र म्याक्सिमम रिअर्डर पिरियड कति छ? 6 छ। 6 3 18,000 हाम्रो के भयो? रिअर्डर लेभल भयो। अब यहाँ गएर राखिदिने 18,000, 18,000। ल, अब यसलाई सोलुसन गरिदिने। 18 5 कति हुन्छ? 18 5 23,000 माइनस 4 दुना 8,000। यो गर्दा हामीले 23बाट 8 जान्छ भने कति हुन्छ? 15,000 हाम्रो के हुन्छ? म्याक्सिमम स्टक लेभल हुन्छ। म्याक्सिमम स्टक लेभल हुन्छ। ल, ठिक छ। ल, यसै गरी अब हामीले हेर्छौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर कति हेर्छौँ हामीले अब? 5। 5 मा के दिएको छ हामीले? Following information are given in the respect of materials. Reorder period 5 to 7 days, consumption per day 400 to 800 units, reordering level दिएको छ हामीलाई 4000 युनिट। पहिला हामीले गिभन सार्ने। यो कहिले क्वेसन हो? 5 नम्बरमा 2076 GIE set B, GIE set B को क्वेसन हो यो। ठिक छ। हामीले ओल्ड is गोल्डको सिरियली गर्दैछौँ, तपाईँहरू सबैसँग ओल्ड is gold होला, क्वेसन त्यहाँबाटै पनि हेर्दा हुन्छ। ल, 5 नम्बरमा हामीलाई के छ? Reorder period 5 to 7 days minimum reorder period हामीलाई कति दिएको छ? मिनिमम रिअर्डर पिरियड 5 डेज र म्याक्सिमम रिअर्डर पिरियड हामीलाई कति दिएको छ यो? 5 to 7 भनेको 7 डेज के भयो? म्याक्सिमम। यसै गरी हामीलाई डेली कन्जप्सन, सरी, हामीलाई consumption per day 400 unit to 800 unit, minimum consumption कति हुन्छ? 400। मिनिमम कन्जप्सन कति हुन्छ हाम्रो? मिनिमम कन्जप्सन हुन्छ 400 युनिट। यसै गरी हामीले के हुन्छ? म्याक्सिमम कन्जप्सन कति छ हामीलाई? 800 युनिट, 800 युनिट। यसै गरी हामीले दिएको छ रिअर्डरिङ लेभल भनेको ROL, reordering level ROL, यो हामीलाई कति दिएको छ? 4000 युनिट, 4000 युनिट। यति कुरा हामीलाई गिभन छ। अब हामीले निकाल्छ मिनिमम स्टक लेभल। के निकाल्नु पर्ने छ? मिनिमम स्टक लेभल बराबर वाट. हामीले यसको फर्मुला थाहा छ, we know that. ल, यसलाई म माथि गरिदिँदैछु। ल, निकाल्न भनेको छ मिनिमम स्टक लेभल। ल, यसको फर्मुला हामीलाई थाहा छ। मिनिमम स्टक लेभलको फर्मुला के हुन्छ हामीलाई? Minimum stock level, minimum stock level बराबर मिनिमम स्टक लेभल फर्मुला ROL minus, तिमीलाई के भनेको छु भने मिनिमम आउँछ भने त नर्मल हुन्छ जहिले पनि, या त एभरेज जे लेख्दा पनि भयो। नर्मल मिनिमम आयो भने नर्मल, म्याक्सिमम आयो भने मिनिमम, नर्मल कन्जप्सन यसरी याद राख्यो भने त याद रहन्छ। Normal consumption into normal reorder period, ठिक छ। ल, रिअर्डर पिरियडलाई लिड टाइम पनि भन्छ, यो कुरा पनि बुझिराख्नु। ल, ROL हामीलाई दिएको छ, रिअर्डरिङ लेभल हामीले दिएको छ 4000 unit minus normal consumption.
अब हेर्ने, हामीलाई चाहिन्छ नर्मल कन्जप्सन, तर गिभनमा नर्मल कन्जप्सन त छैन। अब हामीले गर्नु पर्यो वर्किङ नोट, जे जे छैन त्यो वर्किङ नोट गरेर निकाल्ने अनि त्यहाँ हाल्ने। नर्मल कन्जप्सन, नर्मल कन्जप्सन। अब एउटा कुरा याद राख्ने, सुरुको क्लासमा पनि हामीले फर्स्ट क्लासमा के भनेको थियो, कसैको नर्मल र एभरेज निकाल्नु छ भने त्यसैको मिनिमम र त्यसैको म्याक्सिममलाई जोडेर के गर्नुपर्छ, टूले भाग गर्नुपर्छ। हामीलाई कसो कन्जप्सनको नर्मल चाहिएको छ, उसैको मिनिमम उसैको म्याक्सिमम भनेको, सरी उसैको मिनिमम कति दिएको छ 400, उसैको म्याक्सिमम कति दिएको छ 800, दुइटैलाई जोड्ने 400 प्लस 800 डिभाइड बाई 2, यो कति आउँछ 8 4 1200 डिभाइड 2 भनेको 600 युनिट हाम्रो भयो नर्मल कन्जप्सन। यसै गरी हामीलाई नर्मल रिअर्डर पिरियड, यहाँ मिनिमम र म्याक्सिमम रिअर्डर पिरियड छ, तर हामीलाई नर्मल चाहिएको छ, जसको नर्मल चाहिन्छ नर्मल रिअर्डर पिरियड भनेको उसैको मिनिमम, त्यो मिनिमम कति छ 5, उसैको म्याक्सिमम छ 7 डिभाइड बाई 2, 7 5 12 डिभाइड बाई 2 भनेको 6 डेज, ठिक छ। अब यसमा हालिदिने हामीले आरो नर्मल कन्जप्सन कति आयो 600 युनिट मल्टिप्लाई रिअर्डर पिरियड कति आयो 6, त भनेको हामीले यहाँ 4000 माइनस 6 6 कति छ 3600, भनेको 4000 माइनस 3600 भनेको कति हुन्छ हाम्रो 400 युनिट हाम्रो के हुन्छ मिनिमम स्टक लेभल हुन्छ। कमसेकम यति सामान हाम्रो हुनुपर्छ, यति सामान हाम्रो हुनुपर्छ। 5 नम्बरको 400 युनिट। ल अब यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 मा। ल क्वेसन नम्बर 6, क्वेसन नम्बर 6। ल हाम्रो 5 थियो, 6 नम्बरमा हाम्रो 2076 सेट बी को क्वेसन छ, 2076 सेट बी। ल यहाँ हामीले पहिला गिभन हेर्नु पर्यो। रिअर्डरिङ लेभल हामीले दिएको छ 6000 युनिट, मिनिमम कन्जप्सन दिएको छ हामीले 400 unit, maximum minimum consumption 400 unit, maximum stock level 10,000 unit र रिअर्डर पिरियड हामीलाई 10 to 30 days। पहिला गिभन सारौँ। रिअर्डर लेभल गिभन हामीलाई गिभनमा के दिएको छ reorder level, reorder level ROL, यो हाम्रो कति दिएको छ रिअर्डर लेभल 6000 युनिट। यसै गरी हामीलाई दिएको छ मिनिमम कन्जप्सन, यो पनि लेखिदिने मिनिमम, पहिला गिभन जे जे दिएको छ त्यो सार्ने। मिनिमम कन्जप्सन यो दिएको छ हामीलाई 400 युनिट। यसै गरी हामीलाई के दिएको छ maximum stock level, maximum stock level हामीलाई म्याक्सिमम स्टक लेभल 10,000 युनिट, 10,000 युनिट। अब हामीलाई reorder period 10 to 30, minimum 10 हुन्छ, म्याक्सिमम 30 हुन्छ। त्यो minimum reorder period, PR period minimum reorder 10 to 30 मा 10 भयो मिनिमम 10 डेज। ल यसै गरी हामीले दिएको छ म्याक्सिमम रिअर्डर पिरियड यो कति हुन्छ 10 टु हामीलाई कति दिएको थियो 30, 30 डेज के भयो म्याक्सिमम भयो, बढी वाला म्याक्सिमम। ल यो माथि गरिदिँदैछु। अब हामीलाई निकाल्न के भनेको छ, हामीलाई निकाल्न 6 नम्बरमा reorder quantity, reorder quantity ROQ बराबर वाट। ल अब यसलाई हामी सल्भ गर्छौँ भने माथि अब रिअर्डर क्वान्टिटीको एउटा छुट्टै फर्मुला पनि छ, तर हामी त्यो फर्मुला नयाद राखेर यही फर्मुलाबाट पनि गर्दा हुन्छ जुन हामीले फर्स्ट क्लासमा हेरेका थियौँ। अब हामीले सोच्नुपर्छ यहाँ कि रिअर्डर क्वान्टिटी कुन फर्मुलामा आउँछ? हामीले म्याक्सिमम स्टक लेभलमा हेर्छौँ कि आरओक्यू आउँछ मिनिमम, किनभने उसको फर्मुला हुन्छ ROL plus ROQ minus minimum consumption into minimum reorder period। त्यहाँ आरओक्यू आउँदैछ, त्यो अनुसार अझै त्यो बाहेक अरू कुराहरू यहाँ गिभन छँदैछ, हामीले त्यो फर्मुला लगाउँदा हुन्छ। र हामी म्याथमा सिकेको छ, यताउता गएर हामी त्यसको भ्यालु निकाल्न सक्छौँ। त भनेको हामीलाई रिअर्डर क्वान्टिटी हामीलाई थाहा छ, we know that ROQ reorder quantity बराबर सरी हामीलाई म्याक्सिमम थाहा छ, हामीलाई म्याक्सिमम स्टक लेभल बराबर ROL plus ROQ minus, यहाँ म्याक्सिमम छ त बुझिहालेको मिनिमम हुन्छ, यसरी याद राख्ने, minimum consumption into minimum reorder period, यो हाम्रो फर्मुला हुन्छ। के हुन्छ हाम्रो? ROL plus ROQ minus minimum consumption into, यसमा कन्फ्युजन हुने कुरै छैन। मिनिमम म्याक्सिमम आयो भने त बुझिहाल्ने, यतातिर के हुन्छ मिनिमम थाहा छ सबैमा, कन्जप्सन र या त रिअर्डर पिरियड आउँछ, minimum consumption into minimum reorder period, यसरी याद राख्न सजिलो हुन्छ। अब हामीलाई चाहिएको के छ? रिअर्डर क्वान्टिटी। हामीले यहाँबाट म्याक्सिमम स्टक लेभल दिएको छ, म्याक्सिमम स्टक लेभल कति दिएको छ हामीलाई? 10,000। हामीले यहाँ 10,000 युनिट यसको ठाउँमा राख्न सक्छौँ, बराबर आरओएल हामीलाई कति दिएको छ? रिअर्डर लेभल पनि दिएको छ, हेर त reorder level कति दिएको छ? 6,000। यहाँ 6,000 राख्न हामीले सक्छौँ, प्लस आरओक्यू त हामीले निकाल्ने छ, यसलाई यसरी छोडिदिने, माइनस मिनिमम कन्जप्सन, त्यो मिनिमम कन्जप्सन पनि दिएको छ हामीलाई 400 इन्टु मिनिमम रिअर्डर पिरियड, त minimum reorder period गरेको 10 डेज, त 10 यहाँ राखिदिँदा भयो हाम्रो, हो कि होइन? अब यसलाई हामीले सल्भ गर्ने, और 10,000 बराबर 6,000 प्लस आरओक्यू माइनस 10, त यो कति हुन्छ? 400 इन्टु 10 भनेको 4,000। अब यो यता आउँछ त प्लस, यो यता आउँछ त माइनस, और हामीलाई आरओक्यू बराबर के लेख्न सक्छौँ? यता बराबर 10,000 माइनस 6,000 प्लस 4,000, यो गर्दा हाम्रो कति आउँछ? आरओक्यू बराबर कति आउँछ? 10 4 14 माइनस 6 भनेको कति हजार आउनु छ? 14,000 माइनस 6,000 भनेको हाम्रो कति आउँछ? कति आउँछ हाम्रो? 14,000 माइनस 6,000 भनेको 14,000 माइनस 6,000 भनेको हाम्रो कति आउँछ? कति आउँछ? 14,000 माइनस 6,000 भनेको हाम्रो कति हुन्छ? 10 4 14 माइनस 6 भनेको कति हुन्छ हाम्रो? 8,000 युनिट हाम्रो के हुन्छ? रिअर्डर क्वान्टिटी हुन्छ। आरओक्यूलाई इओक्यू पनि भन्छ, इकोनोमिक अर्डर क्वान्टिटी। यसलाई हामी नेक्स्ट जुन हाम्रो टेक्निक छ त्यसमा यसलाई हेर्ने छौँ। ल, यसै गरी हामीले अब 7 नम्बरमा जाने। 7 नम्बरमा हाम्रो के छ? 7 नम्बरमा हाम्रो के छ? 7 नम्बर। ल, 7 नम्बरको क्वेसन कहिले? 2075 GIE कहिले सोधेको छ यो? 2075 GIE number 19 मा सोधेको छ, ठिक छ। 2075 को क्वेसन हो यो, ठिक छ। ल, 7 नम्बर, यसमा हामीले the following information are given. Maximum consumption per day 300 unit, minimum consumption per day 200 unit, reorder period 6 to 8 days, reorder quantity 12 unit। हामीले निकाल्नु भने चाहिँ म्याक्सिमम स्टक लेभल, यसमा पनि केही छैन। अब हामीले लेखिदिने म्याक्स के के दिएको छ हामीलाई त given maximum stock level, maximum stock level हामीलाई कति दिएको, sorry maximum consumption, maximum consumption हामीलाई कति दिएको छ? 300 युनिट। यसै गरी मिनिमम कन्जप्सन हामीलाई कति दिएको छ? 200 युनिट। मिनिमम कन्जप्सन 200 युनिट। रिअर्डर, अब रिअर्डर क्वान्टिटी हामीले दिएको छ 1200। रिअर्डर क्वान्टिटी कति दिएको छ? आरओक्यू हामीलाई दिएको छ 1200 युनिट, 1200 युनिट। यसै गरी हामीलाई दिएको छ रिअर्डर पिरियड छ 6 to 8 days। त 6 के भयो? मिनिमम रिअर्डर पिरियड र 8 के भयो? Maximum reorder period. त minimum reorder period कति भयो हामीलाई? 6 डेज। र म्याक्सिमम रिअर्डर पिरियड यो हामीलाई कति दिएको छ? 8 डेज। कति दिएको छ हामीलाई? 8 डेज। अब हामीलाई के निकाल्न भनेको छ? म्याक्सिमम स्टक लेभल। के दिएको छ हामीलाई? म्याक्सिमम, त्यो म्याक्सिमम स्टक लेभल बराबर वाट। अब यसको फर्मुला हामीलाई थाहा छ। We know that maximum stock level बराबर हाम्रो फर्मुला हुन्छ ROL plus ROQ minus, अब म्याक्सिमम छ र यता मिनिमम हुन्छ, minimum consumption into minimum reorder period। ठिक छ, यो पुरै लेख्नु होला यहाँ, मेरो हटाएन। ल यसको भ्यालु अब माथि हालिदिँदैछु, हेर्नु यहाँ। अब यो हाम्रो भ्यालु हाल्ने। अब के के छैन? आरओएल छ, रिअर्डर क्वान्टिटी छ, ठिक छ। आरओएल छैन होला सायद, आरओएल छैन, आरओएल निकाल्नु पर्यो। यहाँ वर्किङ नोट गरिदिने, working note. अब हामीले आरओएल निकाल्नु पर्यो। हामीले आरओएल को फर्मुला के हुन्छ? Maximum consumption into maximum reorder period. Maximum consumption कति छ? 300। म्याक्सिमम रिअर्डर पिरियड कति छ? म्याक्सिमम 8, 8 तिरी 2400 युनिट के भयो हाम्रो आरओएल भयो। अब यसमा हालिदिने, आरओएल आयो नि, कति आयो? 2400। त्यसमा हाल्न सकिन्छ नि यहाँ 2400 प्लस रिअर्डर क्वान्टिटी आरओएल छ, आरओक्यू रिअर्डर क्वान्टिटी कति छ? 1200। त 1200 minus minimum consumption 200 into minimum reorder period, minimum reorder period, minimum reorder period कति दिएको छ हामीलाई? 6। 6। यसलाई क्यालकुलेट गरिदिने, यसलाई हामी क्यालकुलेट गर्दा 2400 6 कति हुन्छ? 3000 6 3600 हुन्छ। यो 3600 माइनस 6 दुना 1200, ठिक छ। 3600 एउटा 12 जान्छ, कति हुन्छ यो हाम्रो? 2400 युनिट हाम्रो के हुन्छ? म्याक्सिमम स्टक लेभल हुन्छ। जहिले पनि याद राख्ने, हामीले गिभन लेख्ने, त्यसपछि हामीलाई के चाहिन्छ त्यो लेख्ने। अब फर्मुलामा जे जे छ त्यो कुरा गिभनमा छ कि छैन, छैन भने त्यो कुरा वर्किङ नोट गरेर निकाल्ने। यसरी गर्दा हामीलाई के हुन्छ? सजिलो हुन्छ। 2400 युनिट, ठिक छ। ल यसै गरी अब हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बरमा, 8 नम्बर अब हामीले हेर्छौँ। 8 नम्बर एक नम्बर हाम्रो कहिले छ? 2074 को सप्लिमेन्ट्रीमा सोधेको छ, 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर, ठिक छ। सोलुसन, अब गिभन हामीले पहिला लेख्नु पर्यो। सबभन्दा पहिला गिभनमा हामीले के दिएको छ? Reorder period. Reorder period 6 to 8 दिएको छ। 6 के भयो? मिनिमम रिअर्डर पिरियड, 8 के भयो? Maximum reorder period. Minimum reorder period कति दिएको छ हामीलाई? मिनिमम रिअर्डर पिरियड 6 डेज र म्याक्सिमम रिअर्डर पिरियड कति दिएको छ हामीलाई? 8 डेज, किनभने 6 to 8 बढीवाला म्याक्सिमम हुन्छ, कमवाला मिनिमम हुन्छ त्यसले पनि। अब कन्जप्सन 200 to 400, 200 के भयो? मिनिमम कन्जप्सन र 400 के भयो? म्याक्सिमम कन्जप्सन। यहाँ लेखिदिने मिनिमम कन्जप्सन कति दिएको छ हामीलाई? मिनिमम कन्जप्सन 200 युनिट। यसै गरी हामीले दिएको छ म्याक्सिमम कन्जप्सन हामीले कति दिएको छ? 400 युनिट, 400 युनिट, ठिक छ। अब हामीलाई 8 नम्बरमा हामीलाई के निकाल्न भनेको छ? मिनिमम स्टक लेभल, यो निकाल्न भनेको छ। मिनिमम स्टक लेभल बराबर वाट, यसको हामीलाई फर्मुला थाहा छ। We know that minimum stock level बराबर, अब मिनिमम स्टक लेभलको फर्मुला के हुन्छ? आरओएल माइनस, अब मिनिमम आयो त्यतिर नर्मल वाला, नर्मल या त एभरेज जेलाई normal consumption into normal reorder period, ठिक छ। यो फर्मुला हुन्छ। अब हेर्ने हाम्रो क्वेसनमा आरओएल छ, मिनिमम रिअर्डर पिरियड छ, म्याक्सिमम रिअर्डर छ, मिनिमम कन्जप्सन यो पनि छैन, नर्मल कन्जप्सन छ र नर्मल रिअर्डर पिरियड छ। सबै कुरा हामीले वर्किङ नोट गरेर निकाल्नु पर्यो, ठिक छ। यहाँ लेख्ने अब वर्किङ नोट। ल हामीले पहिला आरओएल निकाल्ने। आरओएल भने के हुन्छ? Maximum consumption into maximum reorder period. त म्याक्सिमम कन्जप्सन कति दिएको छ हामीले? 400 इन्टु, फर्मुला लेखेर पनि गर्दा भयो, 400 म्याक्सिमम रिअर्डर पिरियड। त म्याक्सिमम रिअर्डर पिरियड कति छ हामीलाई? 8 8 3 2400 युनिट के भयो हाम्रो आरओएल भयो। यसै गरी हामीलाई नर्मल कन्जप्सन चाहिन्छ। त कुनै कुराको नर्मल निकाल्नको लागि हामीले के बुझेको छौँ? Normal consumption. त नर्मल कन्जप्सन नर्मल निकाल्नको लागि जहिले पनि जसको नर्मल चाहिन्छ त्यसैको नर्मल र एभरेज गर्नु एउटै हो। जसको नर्मल चाहिन्छ त्यसैको हामीले के गर्नुपर्छ? मिनिमम र म्याक्सिममलाई जोडेर टुले भाग गरिदिनुपर्छ। नर्मल कन्जप्सन, कन्जप्सनको नर्मल हेर्ने, यसको मिनिमम कन्जप्सन 200, म्याक्सिमम कन्जप्सन 400। म यहाँ लेख्दैछु, माथि लेख्दा अलिक ठिक्क हुन्थ्यो जस्तो लाग्दैछ। ल मैले माथि गरेँ, वर्किङ नोट अलिक माथि गरिदिएँ। ल अब हामीले यहाँ के निकाल्नु पर्यो? Normal consumption, minimum consumption, जसको नर्मल उसैको मिनिमम र म्याक्सिममलाई जोडेर 2 भाग 200 प्लस 400 डिभाइड बाई 2, 4 2 600 डिभाइड बाई 2 भनेको 300 युनिट। यसै गरी हामीलाई के चाहिन्छ? नर्मल रिअर्डर पिरियड दिएको छैन, त्यो पनि निकालिदिनु पर्यो। नर्मल रिअर्डर पिरियड, जसको रिअर्डर पिरियडको नर्मल हो उसैको म्याक्सिमम उसैको मिनिमम भनेको minimum reorder period plus maximum reorder period divide by 2। Minimum reorder period कति छ? 6 प्लस 8, म्याक्सिमम 8 छ, डिभाइड बाई 2 8 छ, 14 डिभाइड बाई 2 भनेको 7 डेज। अब सब कुरा यहाँ राखिदिने हामीले। आरओएल रिअर्डर लेभल कति निकाल्यो हामीले? 2400 माइनस नर्मल कन्जप्सन कति आयो हामीलाई? 300 इन्टु नर्मल रिअर्डर कति आयो? 7।
7 तिरी 2100, 2400 माइनस 2100 कति आउँछ यो? 300 युनिट हाम्रो के हुन्छ? मिनिमम स्टक लेभल हुन्छ। यसलाई कपी गर्नु होला। ल, अब हामीले क्वेसन नम्बर हामी कति हेर्छौँ? 9। क्वेसन नम्बर 9। आज हामी 10 सम्म गर्छौँ र हामी नेक्स्ट क्लासमा पार्ट 3 मा हामी के गर्नेछौँ? 10 देखि बादमा कि जति क्वेसन छ हामीले सबै त्यसलाई सल्भ गर्नेछौँ। ल, अब हामीलाई 9 नम्बर क्वेसनमा 9 नम्बरको 2074 मा सोधेको छ सेट एमा। ल, यसको पहिला हामीले हेर्ने, यसमा following information are given, reorder period 8 to 10 days र डेली कन्जप्सन 400 टु 200 टु 400 युनिट भनेको छ, ठिक छ। अनि हामीले भनेको छ मिनिमम स्टक लेभल निकाल्न। ल, मिनिमम स्टक लेभल निकाल्न र यसमा हामीलाई 8 टु 10 डेज भनेको छ रिअर्डर पिरियड, त मिनिमम रिअर्डर पिरियड कति दिएको छ हामीलाई? 8 डेज। र म्याक्सिमम रिअर्डर पिरियड हामीलाई कति दिएको छ? 10 डेज। त्यसै गरी हामीले दिएको छ maximum consumption, maximum daily consumption कति दिएको छ हामीलाई? 200 युनिट। यसै गरी हामीलाई मिनिमम डेली कन्जप्सन यो हामीलाई कति दिएको छ? डेली कन्जप्सन 400 युनिट, ठिक छ। हामीलाई मिनिमम स्टक लेभल निकाल्न भनेको छ, त मिनिमम स्टक लेभल बराबर वाट, हामीलाई फर्मुला थाहा छ, we know that minimum stock level बराबर मिनिमम स्टक लेभल के हुन्छ? आरओएल माइनस मिनिमम आयो भने normal consumption into normal reorder period. यो पुरै लेख्नु, मैले पी मात्र लेखेँ यहाँ, ठिक छ। ल, आरओएल, अब आरओएल त दिएको छैन, त वर्किङ नोट गरेर निकाल्नु पर्यो। वर्किङ नोट त आरओएल को फर्मुला के हुन्छ?
Maximum consumption into maximum reorder period. Maximum consumption त दिएको छ, maximum daily consumption, maximum 400 हुन्छ होला। कसरी कसरी भइहाल्यो यहाँ, गल्ती सारेको रहेछु यहाँ। डेली कन्जप्सन 200, 200 के हुन्छ? 200 हुन्छ मिनिमम, र 400 के हुन्छ म्याक्सिमम। लेख्दा म्याक्सिमम लेखे र भ्यालु मिनिममको हाल्यो। ल यहाँ हेर्नु, अब आरओएल म्याक्सिमम कन्जप्सन त 400 मैले डाइरेक्ट लेखिदिएँ यहाँ, र म्याक्सिमम रिअर्डर पिरियड त म्याक्सिमम रिअर्डर पिरियड कति छ? 10, 400 इन्टु 10 भनेको 4000 युनिट। ठिक छ, यो आइहाल्यो। अब यसरी नर्मल पनि दिएको थियो, यो पनि निकाल्नु पर्यो। नर्मल कन्जप्सन जहिले पनि नर्मल निकाल्दाखेरि हामीले के बुझ्छौँ, जसको नर्मल निकाल्दैछौँ त्यसैको मिनिमम र म्याक्सिममलाई जोडेर टुले भाग गर्ने। नर्मल भनेको एभरेज हो, कन्जप्सनको normal, minimum consumption 200, maximum consumption 400, 200 plus 400 divide by 2 भनेको 600 डिभाइड बाई 2 भनेको 300। ठिक छ, 300। अब नर्मल रिअर यहाँ दिएको छैन, त्यो पनि निकाल्नु पर्यो। नर्मल रिअर्डर पिरियड, ठिक छ, नर्मल रिअर्डर पिरियड, रिअर्डर पिरियडको नर्मल त त्यसैको मिनिमम त्यसैको म्याक्सिमम। मिनिमम रिअर्डर पिरियड कति छ? 8 प्लस 10 डिभाइड बाई 2, 10 8 18 डिभाइड बाई 2 भनेको 9 डेज आउँछ। अब यसमा भ्यालु हालिदिने, कति सजिलो छ। 300, 300 माइनस 300, सरी आरओएल कति आएको छ हाम्रो? 4000, 4000 माइनस नर्मल कन्जप्सन कति छ? 300 minus into normal reorder period कति छ? नर्मल रिअर्डर पिरियड 9। ल 9 3 कति हुन्छ हाम्रो? 9 3 जा 27, 4000 माइनस 27, 2700। कति हुन्छ यो हाम्रो? 4000 माइनस 2700 भनेको 1300 युनिट हाम्रो के हुन्छ? एन्सर हुन्छ मिनिमम स्टक लेभलको। ल यसलाई लेख्नु होला। लास्ट एउटा हामी क्वेसन गर्छौँ, 10 नम्बर। मिनिमम स्टक लेभल नै निकाल्न भनेको छ, ठिक छ। रिअर्डरिङ लेभल पनि दिएको छ, झन् सजिलो भइहाल्यो, धेरै क्यालकुलेसन गर्नु नै पर्दैन। ल यसमा पनि गर्नु होला 10 नम्बर। अब हामीले हेर्छौँ, त्यसपछि भोलि 6वटा क्वेसन बाँकी रहन्छ, भोलिको क्लासमा हामीले यसलाई एन्ड गर्नेछौँ। त्यसपछि हामीले अर्को टपिक पढ्नेछौँ, यसैको अर्को टेक्निक थियो हाम्रो EOQ, ठिक छ, त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। ल यसलाई मेटेँ मैले, ठिक छ। ल 10 नम्बर, 10 नम्बर मार्कर इङ्क पनि अब सकिन थाल्यो। 2074मै सोधेको छ सेट बीमा, सेट बीको यहाँ दिएको छ हामीलाई। ल reorder period 4 to 6 days, minimum कति हुन्छ? मिनिमम रिअर्डर पिरियड त 6 to 4 to 6, minimum 4 days भयो, कमवाला मिनिमम। र म्याक्सिमम रिअर्डर पिरियड ल हामीले कति दिएको छ? 6 डेज, ठिक छ। 4 to 6 मा 6 म्याक्सिमम डेली कन्जप्सन 400 to 600, 400 minimum consumption भयो। त minimum consumption, minimum consumption, minimum consumption, minimum consumption भयो हाम्रो 400 युनिट। त्यसै गरी हामीले छ म्याक्सिमम कन्जप्सन, म्याक्सिमम कन्जप्सन कति दिएको छ हामीलाई? म्याक्सिमम कन्जप्सन 600 युनिट। अनि हामीलाई रिअर्डरिङ लेभल पनि दिएको छ, ROL, reorder ODRING ordering लेभल आरओएल हामीले कति दिएको छ? 3600 युनिट, 3600 युनिट। अब यसमा हामीले निकाल्न भनेको छ minimum stock level, minimum stock level बराबर वाट। हामीले यसको फर्मुला थाहा छ, we know that पहिला लेखिहाल्ने हामीले, अनि जे कुरा हामीलाई फर्मुलामा चाहिएको छ तर छैन भने त्यसलाई वर्किङ नोट गरेर निकाल्ने, अनि त्यहाँ हालिदिने मिनिमम स्टक लेभल। अब म के भनेको छु, मिनिमम आयो भने हामीलाई थाहा छ यहाँ आरओएल हुन्छ माइनस। अब यतातिर कन्फ्युजन हुन्छ, मिनिमममा के थियो, मिनिमम आयो त नर्मल, जहिले पनि यहाँ normal, normal consumption into normal reorder period, ठिक छ। ल अब हामीले के के दिएको छ, आरओएल दिएको छ, रिअर्डरिङ लेभल 3600 माइनस नर्मल कन्जप्सन छ छैन, त निकाल्नु पर्यो वर्किङ नोट गरेर, अनि त्यहाँ हाल्ने वर्किङ नोट। ल अब नर्मल कसैको जसको नर्मल निकाल्नु जहिले याद राख्नु, नर्मल कन्जप्सन, कन्जप्सनको नर्मल चाहियो हामीलाई यहाँ, कन्जप्सनको नर्मल, कन्जप्सन त मिनिमम, उसैको मिनिमम उसैको म्याक्सिममलाई टुले भाग गर्नुहुन्छ। मिनिमम कन्जप्सन 400 plus maximum consumption 600 divide by 2, 6 4 10 भनेको 1000 डिभाइड बाई 2 भनेको 500 युनिट। अब हेर्ने यहाँ नर्मल रिअर्डर पिरियड, त नर्मल त दिएको छैन के भन्न, त नर्मल निकाल्नु पर्यो, कसको त reorder period, normal reorder period, त जसको नर्मल भन्छ उसैको minimum 4 plus 6, minimum 4 maximum 6 divide by 6 4 10 भनेको 5 डेज। अब यहाँ हालिदिने नर्मल कति आयो, नर्मल कन्जप्सन आयो 500 र नर्मल रिअर्डर भयो 5, 5 2500, 3600 माइनस 2500 त कति हुन्छ यो 5 6 5 1100 युनिट हाम्रो के हुन्छ, मिनिमम स्टक लेभल हुन्छ। ल मिनिमम स्टक लेभल हुन्छ हाम्रो कति छ यसको एन्सर दिएको 1100, ठिक छ। ल आज हामी यति गर्ने, भोलि क्लासमा हामीले स्टक लेभलको 5-6 वटा क्वेसन बाँकी छ ओल्ड is गोल्डबाट, त्यसलाई हामी गर्नेछौँ। तपाईहरु सबैजना सरस्वती एजुकेसन पाथमा जोडिनु होला। हामी लगातार भिडियो लिएर आउनेछौँ। यदि तपाईहरुले यो भिडियोबाट केही हेल्प हुँदैछ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।